सम्माननीय सभामुख महोदय, भारी मनका साथ म आज यो सार्वभौम संसदमा मेरो गृह जिल्ला बागलुङमा हालै घटेका अत्यन्तै अमानवीय, दुखद एवं गम्भीर प्रकृतिका घटनाहरूतर्फ नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। बागलुङको निसीखोला गापा र बडीगाड गाउँपालिकामा 7 वर्षकी अबोध बालिकाहरूमाथि भएको बलात्कारका घटनाले हामी सबैलाई स्तब्ध र लज्जित बनाएको छ। हाम्रो समाज कता जाँदैछ र किन यस्ता आपराधिक र पाशविक मानसिकता भएका मान्छेहरू समाजमा हुर्किँदैछन्? दुधे बालिकामाथि भएको यस्तो नीच कार्य गर्ने दोषीहरूमाथि हदैसम्मको कडा सजाय गर्न म सरकारसँग जोरदार माग गर्दछु। सभामुख महोदय, बडीगाड गाउँपालिका 17 वर्षीय लजिन थापाको आफ्नै साथीहरूले गरेको हत्याले समाजलाई गहिरो पीडा र त्रसित बनाएको छ। त्यस्तै जिल्लामा आत्महत्याका घटनाहरू पनि दिन प्रतिदिन बढ्दै गएका छन्। बागलुङ नपा 2 का 19 वर्षीय रोहन थापा, जैमिनी नपा कि 45 वर्षीय शकुन्तला शर्मा, बडीगाड गाउँपालिकाकी 80 वर्षीय भूमि सलामीको बेपत्तापछि भेटिएको शव र काठमाडौँको तारकेश्वरमा 45 वर्षीय रश्मि रिजालको कारभित्रै घटेको घटनाले समाजमा गम्भीर प्रश्नहरू खडा गरेका छन्। साथै ढोरपाटनबाट बेपत्ता भएका राजेश विक अहिलेसम्म फेला परेका छैनन्। उनको खोजी कार्य गर्न माग गर्दै सम्पूर्ण घटनाहरूको सत्य तथ्य छानबिन गर्न माग गर्दछु र अकालमा ज्यान गुमाउनुभएका मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारहरूमा जनहरूमा गहिरो समवेदना व्यक्त गर्दछु। सभामुख महोदय, हालै सुनसरी जिल्लामा उत्पन्न साम्प्रदायिक तनाव हल गरी सामाजिक सद्भाव कायम राख्न नेपाल सरकार गम्भीर बनोस्। उक्त घटनाका ओम प्रकाश मेहताप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। सभामुख महोदय, प्रधानमन्त्रीले स्ट्याटस र सामाजिक सञ्जालबाट देश चलाउन खोज्नु अत्यन्तै गैर जिम्मेवारीपन, लोकतान्त्रिक विधि पद्धति विपरीत मात्र नभएर जनमतको अपमान हो। प्रधानमन्त्री जनताको अभिभावक भई जनताहरूको दुःख सुखमा साथ दिनुपर्ने हो, तर प्रधानमन्त्रीज्यू न सदनमा, न त जनताको पिरमर्कामा, न त राजनैतिक दलहरूसँग संवादमा। आखिर केमा व्यस्त हुनुहुन्छ प्रधानमन्त्री?